छटपटी छटपटीमा रात बित्यो, कुतकुती कुतकुतीमा बात बित्यो, आँखामा आँखा ओठमा ओठ, एकै झमटमा यौवनको मात बित्यो, छटपटी छटपटीमा रात बित्यो। बेलायतका लागि नेपाली राजदूत डा. दुर्गा बहादुर सुवेदी क्षेत्री, जसलाई साहित्यिक उपनाम दुबसु क्षेत्रीद्वारा पनि चिन्ने गरिन्छ। उहाँको जीवनको उकाली ओह्रालीहरूलाई सरसर्ती निहाल्दै जाने क्रममा मैले उहाँद्वारा सृजित केही हरफहरूलाई सुरुमा नै प्रस्तुत गरिसकेँ, जसबाट उहाँको साहित्यिक पाटो र माया प्रेमप्रतिको गहिराईलाई सहजै मापन गर्न सकिन्छ। बर्मा गए कर्मसँगै भने जस्तै बर्मामा नै रहँदा विक्रम सम्वत 2053 सालमा श्रीमती पुनम राज्यलक्ष्मी सुवेदीसँग वैवाहिक सम्बन्ध कायम हुन पुग्यो। हाल बेलायतको राजदूत पदमा कार्यरत दुबसु क्षेत्रीको साहित्यिक र कूटनैतिक दुवै पाटाहरू प्रशंसनीय र उल्लेखनीय रहेका छन्। अन्तर्राष्ट्रिय सम्बन्धमा बेलायतको लिड्स विश्वविद्यालयबाट एमए गर्नुभएको छ भने त्रिभुवन विश्वविद्यालयबाट पीएचडी, एमपीए लगायत न्युयोर्क विश्वविद्यालय, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय तथा सोफिया विश्वविद्यालय टोकियो र लुजियाना स्टेट युनिभर्सिटी अफ युएसएबाट विभिन्न किसिमका कोर्सहरू सम्पन्न गरिसक्नु भएको छ। उहाँ द्वितीय सचिवको रूपमा नेपाली राजदूतावास रङ्गुन बर्मा, प्रथम सचिव तथा वाणिज्य दूत, संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी नियोग New York, deputy chief of mission तथा मिनिस्टर काउन्सिलर नेपाली राजदूतावास टोकियो, कार्यवाहक राजदूत नेपाली राजदूतावास बहराइन, प्रशासन प्रमुख तथा नीति योजना विकास कूटनीति तथा गैर आवासीय नेपाली महाशाखा प्रमुख तथा हाल बेलायतमा राजदूतको पदमा कार्यरत हुनुहुन्छ। कुनै पनि कुराको अध्ययन गर्दा त्यसको अन्तर्वस्तुसम्म पुग्ने र लेख्दा पनि विषयवस्तुको गहिराईसम्म पुगेर लेख्ने अनि बोल्दा पनि जोड घटाउलाई नियालेर प्रस्तुत गर्ने उहाँको खुबी रहेको छ। हाल आफूलाई आफ्नो व्यस्तताका कारण भूपू साहित्यकार भन्न रुचाउने उहाँका अश्वमेध यज्ञका घोडाहरू लगायतका कविता सङ्ग्रह, गीति सङ्ग्रह, गजल सङ्ग्रह तथा अनुसन्धानमूलक ग्रन्थहरू, म्यानमारमा नेपाली भाषा, साहित्य र संस्कृति अनि जापानमा नेपाली भाषा र साहित्य जस्ता जापानी तथा म्यानमारी नेपाली कविता सहितका एक दर्जनभन्दा बढी उहाँका कृतिहरू प्रकाशित भइसकेका छन् भने कविता, नाटक, गजल लगायत केही अङ्ग्रेजी भाषाका कृतिहरू समेत उहाँले सम्पादन गरिसक्नु भएको छ। त्यस्तै गरी साझा पुरस्कार, नेपाल विद्याभूषण क श्रेणी तथा स्वर्ण पदक लगायत झन्डै 2.5 दर्जन जति विभिन्न विधामा पुरस्कृत र सम्मानित भइसक्नु भएको छ। उहाँ स्वदेश तथा विदेशका विभिन्न साहित्यिक प्रतिष्ठानहरूमा अध्यक्ष, उपाध्यक्ष लगायतका महत्त्वपूर्ण स्थानहरूमा उहाँले आफ्नो संलग्नता जनाइसक्नु भएको छ। हाल बेलायत स्थित लन्डन दूतावासमा राजदूतको पदमा नियुक्त भएको पनि 100 दिन पूरा भइसकेको छ। निकै जोस जाँगर र उत्साहका साथ पदभार ग्रहण पश्चात थुप्रै प्रतिबद्धता व्यक्त गर्दै आउनुभएका राजदूत सुवेदीले यस अवधिभित्र थुप्रै उल्लेखनीय कार्य गरिसक्नुभएको छ भन्दा आपत्ति नहोला। झन्डै 3 दशक लामो परराष्ट्रको अनुभव बटुलिसक्नुभएको डाक्टर दुर्गा बहादुर सुवेदीले 20औं राजदूतको रूपमा गत सेप्टेम्बर 29बाट आफ्नो कार्यभार सम्हाले लगतै दूतावासको सेवा सुविधालाई जनमैत्री बनाउने उद्देश्यले दूतावासले प्रदान गर्ने भिसा, राहदानी लगायतका कन्सुलर सेवामा गरिएको परिवर्तन, प्रवक्ताको नियुक्ति, राष्ट्रिय झण्डालाई दूतावास प्राङ्गणमा व्यवस्थित गरिनु, एकै दिनमा भिसा उपलब्ध गराउने र राजस्व रकमलाई दूतावासको खातामा सोझै जम्मा गर्ने व्यवस्था गरी सहजीकरण गराउनु उहाँले चालेका हालसम्मका सकारात्मक पक्षहरू हुन्। र अन्तमा उहाँले चालेका सकारात्मक कदमहरूको सफलताको कामना गर्दै त्यस्ता कदमहरूप्रति सम्पूर्ण बेलायतवासी नेपाली तथा यहाँका नेपाली संस्थाहरूको सहयोग हुनेछ र उहाँको यस कार्यकालले बेलायतवासी नेपाली तथा नेपाली सङ्घ संस्थाहरू अनि बेलायत नेपाल सम्बन्धलाई अझ बढी प्रगाढ र प्रभावकारी बनाउनुको साथै दुई देश बीचमा रहेका असमझदारी र दुविधाहरूलाई निराकरण गर्न उहाँ सफल हुनुहुनेछ भन्ने कामना सहित हार्दिक शुभकामना दिन चाहन्छौँ। धन्यवाद। क्षेत्री समाज बेलायत, लेखन तथा प्रस्तुति नरेन्द्र बस्नेत, गोर्खा रेडियो युके।